राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले आजदेखि नवनिर्वाचित प्रतिनिधि सभा सदस्यका लागि अभिमुखीकरण गर्ने भएको छ। ललितपुर स्थित ग्वारको रोयल टुलिप होटलमा आज बिहान 10 बजेबाट रास्वपाले आफ्ना नवनिर्वाचित प्रतिनिधि सभा सदस्यहरूका लागि अभिमुखीकरण सुरु गर्ने भएको हो। यो कार्यक्रम चैत 3 र 4 गते 2 दिन चल्नेछ। कार्यक्रममा पार्टी उपसभापति र वरिष्ठ नेताले औपचारिक उद्घाटन गर्ने कार्यतालिका तय गरिएको छ। अभिमुखीकरणमा पार्टीले जनता माझ गरेको करारका विषयवस्तुबारे पनि प्रशिक्षण दिइनेछ। देशको वर्तमान अवस्था, पार्टीको बाचा, जिम्मेवारी र सांसदको भूमिकाबारे सांसदहरूलाई प्रशिक्षण दिइने विषय राखिएको छ। 2 दिने यो अभिमुखीकरणमा संसदलाई संसदीय अभ्यास, नीति निर्माण, संसदको कार्यप्रणाली तथा जनप्रतिनिधिको जिम्मेवारी र पार्टीले अवलम्बन गर्नुपर्ने नीति लगायतका बारे जानकारी गराइने पार्टी प्रवक्ता मनिष झाले जानकारी दिए। रास्वपाका महामन्त्री कविन्द्र बुर्लाकोटीले नवनिर्वाचित सांसदलाई यो अभिमुखीकरण कार्यक्रममा उपस्थित हुन 6 बुँदे निर्देशन जारी गर्दै आह्वान गरिसकेका छन्। गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा रास्वपाले प्रत्यक्ष र समानुपातिक निर्वाचनमा 182 सिट हासिल गरेको छ। धन्यवाद।